नमस्ते अनि स्वागत छ इमेज विशेषमा। आजको हाम्रो इमेज विशेषको विषय रहेको छ, अहिले वीरगञ्जको गण्डक हस्पिटलका सञ्चालकज्यूहरूले गण्डक हस्पिटललाई एउटा छुट्टै कोभिड हस्पिटल बनाउनको निम्ति सरकारलाई हस्तान्तरण गर्नुभएको छ। आजको हाम्रो विषय यही रहेको छ कि गण्डक हस्पिटल एउटा कोभिड हस्पिटल भइसकेको छ, यो कसरी कोभिड हस्पिटल भयो, गभर्मेन्टलाई कसरी हस्तान्तरण गर्नुभयो सञ्चालकज्यूहरूले, यस विषयमा हामी छलफल गर्नेछौँ। यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ गण्डक हस्पिटल वीरगञ्जका सञ्चालक एवं वीरगञ्ज महानगरपालिका नेकपाका अध्यक्ष रहबर अन्सारीज्यू। स्वागत छ रहबरज्यू।
नमस्कार।
नमस्कार हजुर। अब यो विचार कसरी आयो कि गण्डक हस्पिटल चाहिँ सरकारलाई निःशुल्क तपाईँहरूले हस्तान्तरण गर्नुभयो कोभिड हस्पिटलको लागि?
हजुर, अब यो अहिले जुन कोरोनाको एउटा यो ग्लोबल पेन्डेमिक सिचुएसन सम्पूर्ण संसारमै, यो विश्वमै हामी सबै अवगतै छ यो कुराले, होइन?
हजुर।
र यदि योभन्दा अगाडिको नेपालमा तपाईँले विभिन्न क्याटास्ट्रफीहरू हेर्नुहुन्छ भने, जस्तै महाभूकम्प 2015 मा आएको महाभूकम्प थियो, ती समयमा विभिन्न सङ्घ संस्थाहरूबाट अथवा विभिन्न व्यक्तिगत अभियन्ताहरूले व्यक्तिगत तौरबाट प्रतिस्पर्धा गरे, हामीले के गरिदिन सक्छौँ, त्यसमा चाहे राष्ट्रिय स्तरको हुन् चाहे अन्तर्राष्ट्रिय स्तरका संस्थाहरू हुन्, उनीहरूले नेपाललाई कसरी सहयोग गर्न सकिन्छ, नेपाली जनतालाई के सहयोग गर्न सकिन्छ भन्ने कुरामा त्यहाँ सम्पूर्णले सहयोग गरेर त्यहाँ सहयोगको ठुलो भावना एउटा डेभलप पनि भयो र त्यहाँ सहज पनि भयो। तर अहिलेको समस्या भनेको यो नितान्त हेल्थसँग, मानव जीवनसँग रिलेटेड यो समस्या हो र यसमा हामीलाई, म एउटा हुन त म राजनीतिज्ञ पनि हुँ, तर एउटा प्राइभेट हस्पिटलको सञ्चालक भएको हैसियतले मलाई के लाग्थ्यो भन्दाखेरि मेरो तर्फबाट यो समस्या समाधानमा के इनपुट हुनसक्छ त?
एक्ज्याक्टली।
र म वीरगन्जमै बस्छु, म वीरगन्जवासी हो र वीरगन्जमा मेरो आफ्नो प्राइभेट हस्पिटल यदि यति क्षमताको छ भने त्यो क्षमताको हस्पिटल यदि मैले सरकारलाई हस्तान्तरण गर्छु भने अहिलेको समयमा कोरोनासँग लडाइँमा सरकारलाई केही सहजता हुन्छ भन्ने हिसाबले हामीले दिन खोजेका हौँ र हामीले दियौँ पनि।
फेरि भनौँ न हजुर, यो हस्पिटल अहिले हामीले थाहा पाइरहेका छौँ कि यो महामारी आयो, कोभिड-19 जस्तो महामारी आयो र यसमा हस्पिटल कति महत्त्व हुन्छ, स्वास्थ्यकर्मीको महत्त्व के छ भन्ने बल्ल हामीले बुझ्न थालेको छौँ जस्तो हामी सबैलाई लागेको छ, होइन हजुर?
एकदम एकदम।
र एज अ गण्डक हस्पिटलको सञ्चालक निःशुल्क तपाईँहरूले दिनुभयो गभर्मेन्टलाई, यो प्रक्रिया कसरी सुरु भयो, कति सहज थियो, असहज थियो, के थियो बताइदिनुहोस् न।
हजुर हजुर। यो सुरुमा मैले वैशाखको सुरुवातमै लगभग 1 या 2 गतेतिर मैले चाहिँ हाम्रो वीरगन्ज महानगरका मेयरलाई फोन गरेर खबर गरेँ कि तपाईँले यसरी कोरोना हस्पिटल खोल्नको लागि हस्पिटल खोजिरहनु भएको छ, भवनहरू हेरिरहनु भएको छ, त्यसमा मलाई अहिलेसम्म कुनै जानकारी आएको छैन र मैले तपाईँलाई एउटा जानकारी के गराउन चाहन्छु भन्दाखेरि म यदि सरकारलाई, स्थानीय सरकारलाई मेरो हस्पिटल चाहिन्छ भने म निःशुल्क दिन तयार छु।
ओके, तपाईँले फोन गर्नुभयो, तपाईँलाई चाहिँ फोन आएको होइन?
यो कुरा मैले उहाँलाई भनेपछि मैले आफै फोन गरेर भने, मलाई कहीँबाट फोन आएको होइन। र त्यसपछि उहाँले यो कुरालाई निकै सकारात्मक हिसाबले हेर्नुभयो र उहाँले भन्नुभयो ठिक छ रहबरजी, हामी भोलि बिहान मिटिङमा बसौँला यो विषयमा। र त्यसपछि मैले तुरुन्तै आफ्नो सामाजिक सञ्जालमा पनि एउटा कुरा अनाउन्स गरेँ कि मैले यसरी यसरी दिन इच्छाएको छु भनेर।
ओके
त्यो लगतै अर्को दिन हामी मिटिङमा बस्यौँ र त्यसपछि वीरगन्जमा अहिले जस्तै कोरोनाका पेसेन्टहरू नारायणी हस्पिटलमा, नारायणी उपक्षेत्रीय हस्पिटलमा इलाज भइरहेको अवस्थामा त्यहाँका टिमले हाम्रो हस्पिटल आएर निरीक्षण गर्नुभयो र महानगरलाई एउटा सुझाव दिनुभयो कि यो हस्पिटल कोरोना हस्पिटल खोल्नको लागि सबै कुरा मिलेको छ, ब्यालेन्स चाहिँ यो हस्पिटलमा सुरु गर्न सकिन्छ भन्ने कुरा।
ओके,
र त्यसपछि मैले वीरगन्ज महानगरका मेयरलाई के भने भन्दाखेरि तपाईँले मात्र मेरो हस्पिटल मैले इच्छाएर लिनुभयो भने यहाँ विभिन्न किसिमको विवाद आउन सक्छ, त्योभन्दा राम्रो तपाईँले एउटा के आह्वान गर्नुहोस् भन्दाखेरि वीरगन्जमा अथवा पर्सामा जोसुकै हस्पिटलले पनि यदि दिन चाहन्छ भने कोभिड सञ्चालन गर्नको लागि उनीहरूले आफ्नो निवेदन दिउन्। र
तपाईँले यो सुझाव नगरुन्जेल उहाँहरूले गर्नुभएको थिएन,
कुनै पनि आवेदन निवेदन आएको थिएन, आह्वान भएको थिएन। र त्यसपछि उहाँहरूले 3 दिने सूचना निकाल्नुभयो।
ओके
त्यो 3 दिने सूचनामा उहाँहरूले के निकाल्नुभयो भन्दाखेरि यदि कुनै प्राइभेट हस्पिटल वीरगन्ज महानगरलाई कोरोना हस्पिटल चलाउनुको निम्ति, कोभिड-19 हस्पिटल चलाउनुको निम्ति दिन चाहन्छन् भने उहाँहरूले आफ्नो इच्छा जताउने र अर्को कुरा आफ्नो आर्थिक प्रपोजल पनि दिने। आर्थिक प्रपोजल भन्नाले तपाईँले हस्पिटल दिए बापत भवन र उपकरणको के रेन्ट लिनुहुन्छ त्यो कुरा पनि तपाईँले जताइदिनु पऱ्यो त्यो निवेदन भन्नु।
ओके ओके,
र 3 दिन 72 घन्टा, तेस्रो दिन लगभग 5 बजीसम्म समय थियो, मैले 2 बजे फोन गरेर महानगरमा बुझ्न खोजेँ र महानगरबाट के जवाब आयो भन्दाखेरि अहिलेसम्म एउटा पनि हस्पिटलले अप्लाई गरेका छैनन्। त्यो लगत्तै मैले लगभग 2:30 बजे हाम्रो प्रशासनलाई जानकारी गराएँ, हस्पिटल प्रशासनलाई, र त्यहाँबाट एउटा आवेदन आयो। त्यो आवेदनमा हामी हस्पिटल निःशुल्क दिन्छौँ।
हजुर,
हामी कुनै पनि भवनको भाडा लिँदैनौँ, कुनै पनि उपकरणको हामी भाडा लिँदैनौँ। यो हस्पिटल नितान्त नेपाल सरकारलाई अथवा स्थानीय सरकारलाई निःशुल्क हामी दिन्छौँ।
स्थानीय सरकारलाई निःशुल्क
अब त्यहाँ प्रश्न आयो, त्यहाँ म्यान पावर कतिको प्रयोग हुन्छन्? मात्र हाम्रो हस्पिटल जस्तै हामीसँग लगभग 50 जना इम्प्लोइ छन्।
हजुर।
50 जना स्वास्थ्यकर्मीले अथवा नन हेल्थ कर्मचारीले कोभिड हस्पिटल चलाउनु सम्भव छैन, किनभने एकजना व्यक्तिले यदि 7 दिन काम गर्छ भने उसलाई 14 दिनसम्म क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था हुन्छ।
ओके,
अब हामीले म्यान पावरको पुल क्रिएट गर्नुपर्ने हुन्छ।
आउँछ, एक्ज्याक्टली।
त्यसमा मैले महानगरलाई के भन्यो भन्दाखेरि अब तपाईँ नारायणी हस्पिटलसँग कोअर्डिनेट गर्नुहोस्, तपाईँ आफै पनि अरू प्राइभेट हस्पिटलसँग नि माग गर्नुहोस् र त्यस्तै पऱ्यो नेपाल सरकारसँग नि माग गर्नुहोस्, स्वास्थ्यकर्मी मात्र हाम्रोले पुग्ने होइन। र त्यो सम्पूर्ण प्रपोजल हामीले त्यहाँ दियौँ र त्यसको 2 दिनभित्रमा हामीले एग्रिमेन्ट गऱ्यौँ।
ओके,
वीरगञ्ज महानगरलाई हाम्रो प्रस्ताव ठिक लाग्यो र उहाँहरूले हामीसँग एग्रिमेन्ट गर्नुभयो। यहाँसम्म हामी निकै सहज तरिकाले गयौँ। अब कुरा के आयो भन्दाखेरि यो कुनै आम सामाजिक सेवा होइन, हामीले कसैलाई खाना खुवाइदिन्छौँ या कसैलाई केही काममा सहयोग गरिदिन्छौँ भन्न खोजेको होइन। यो कोरोनासँग लड्नलाई एउटा टेक्निकल, यसमा एउटा ठुलो टेक्निकल एक्सपर्टिज चाहिन्छ र त्यसको लागि तिनैवटा सरकारको कोअर्डिनेसन पनि चाहिन्छ।
चाहिन्छ, डेफिनेटली चाहिन्छ।
र वीरगञ्ज महानगरले त्यो प्रपोजल नेपाल सरकार स्वास्थ्य मन्त्रालयलाई काठमाडौँमा पठायो।
हजुर।
त्यसपछि हामी बस्यौँ र हामी कुरिराख्यौँ कि यो स्वीकृति कहिले भएर आउँछ भन्ने कुरामा। लगभग 2 हप्तापछि पनि स्वीकृति आएन। त्यो स्वीकृति नआएपछि मैले आफ्ना पार्टीका शीर्ष नेताहरू त्यहाँ वीरगञ्जमै उहाँहरूलाई सल्लाह गरेँ र त्यसपछि म स्वयं उहाँहरूसँग काठमाडौँ आएँ। काठमाडौँ आएर लगभग 6 देखि 7 दिन म स्वास्थ्य मन्त्रालयमा धाउनुपर्ने अवस्था आयो।
My goodness.
मेरो पहिलो मिटिङ मान्य स्वास्थ्य मन्त्रीज्यूसँग भयो र मान्य स्वास्थ्य मन्त्रीज्यूले निकै सकारात्मक हिसाबले र तपाईँले सोच्नुभएछ यो एकदम राम्रो सोच हो र त्यसमा हामीले के गर्नुपर्छ हामी गर्छौँ।
हजुर,
किन भन्दाखेरि तपाईँले एउटा जेनरल हिसाबले पनि सोच्नुहुन्छ नि, कुनै पनि देशको स्वास्थ्य मन्त्रीलाई अहिलेको समयमा एउटा ठुलो प्रेसर परेको छ र यदि कुनै पनि व्यक्तिले कुनै संस्थाले हामी यसरी सहयोग गर्छौँ भन्यो भने मलाई लाग्दैन कुनै पनि स्वास्थ्य मन्त्रीले त्यो लेभलका व्यक्तिले होइन तपाईँ नगर्नुहोस् भनेर भन्नुहुन्न।
नाइ भन्नुहुन्न। एक्ज्याक्टली।
र त्यो मैले पनि आश गरेको थिएँ र त्यही चिज भयो पनि।
हजुर।
र उहाँले तुरुन्तै त्यहाँबाट निर्देशन दिनुभयो, यसरी यसरी यो टर्म्समा तपाईँले हस्पिटल दिन पाउनुहुन्छ र हामी लिन्छौँ भनेर भन्नुभयो र उहाँले वीरगञ्ज महानगरलाई पनि हामी अनुमति दिन्छौँ भनेर भन्नुभयो र कहानी त्यहाँबाट सुरु भयो।
तर जुन भन्नुभयो नि हजुरले 2 हप्ता, यो त आज दिन्छु भनेपछि त 24 घन्टाभित्रमा हुनुपर्ने कुरा हो, यस्तो महामारी छ।
हजुर हजुर हो, किन भएन भन्दाखेरि हो एक्ज्याक्टली अहिलेको समय भनेको तपाईँले तुरुन्त तत्पर निर्णय लिन सक्नुपर्ने अवस्था छ र त्यो निर्णय गर्नलाई नि आँट हुनु पर्यो।
एक्ज्याक्टली। हजुर हजुर।
तर म कहाँ फसेँ भन्दाखेरि कर्मचारी तन्त्रको जालोमा म फसेँ।
ओ my God.
म एउटा राजनीतिज्ञ हुँदाहुँदै पनि म सहित पार्टीका शीर्ष नेताहरू पर्साका अथवा 2 नम्बर प्रदेशका यहाँ आएर बस्दाखेरि पनि हामीले कर्मचारी तन्त्रलाई जित्न सकेनौँ।
हजुर हजुर।
त्यतिखेर हामीले पटक पटक कन्भिन्स गऱ्यौँ। तपाईँलाई यहाँसम्म छ कि स्वास्थ्य मन्त्रालयका शीर्ष कर्मचारीले मलाई हामी तपाईँको हस्पिटलसँग गर्दैनौँ भनेर ठाडै जवाब दिनुभयो। कुनै पनि त्यही हामीले जब सोध्यौँ किन गर्नुहुन्न भन्दाखेरि उहाँहरूसँग कुनै पनि उचित किसिमको उत्तर थिएन।
किन किन गर्दैन?
र कहिलेकाहीँ उहाँहरूले के पनि भन्नु भन्दाखेरि 2 नम्बर प्रदेश सरकारबाट तपाईँहरूको हस्पिटल नदिन भनेर अवरोध गरिएको छ, हामीलाई फोन गरेर भनिएको छ, मुख्यमन्त्रीज्यूले स्वयं फोन गरेर भन्नुभएको छ त्यो हस्पिटल लिनुहुन्न भनेर भन्नुभयो। तर त्यो कुरा मलाई कहीँ पनि किन नलिनु भन्नेको त कुनै लजिक हुनुपर्ने, किन नलिनु। र त्यतिखेर केही समयको लागि त मलाई के लाग्यो भन्दाखेरि म स्वास्थ्य मन्त्रालयमा छिर्दाखेरि म यो देशको सबैभन्दा ठुलो मूर्ख शिरोमणि जो आफ्नो सम्पत्ति आफ्नो हस्पिटल सरकारलाई दिन गइरहेको छ र त्यहाँ मलाई हरास गरिएको छ। कसरी हरास गरिएको छ भन्दाखेरि त्यहाँ कर्मचारीले हरास गरेका छन् र अर्को कुरा तपाईँकै प्रदेश सरकारबाट तपाईँलाई हस्पिटल तपाईँको हस्पिटल नलिदिन भनेर आग्रह गरिएको छ भनियो।
त्यो आग्रह गरेको हो रहेछ।
त्यो आग्रह गरिएको हो रहेछ। र त्यसपछि पनि हामी निरन्तर त्यहाँबाट हतोत्साहित भएनौँ, निरन्तर अर्को दिन पनि गयौँ स्वास्थ्य मन्त्रालय, तेस्रो दिन गयौँ, चौथो दिन गयौँ र हामीले दबाब बनाइराख्यौँ त्यहाँ। र अन्त्यमा त्यहाँबाट चिठी आयो। विडम्बना के छ भन्दाखेरि 10 लाइनको पत्रको लागि, 10 लाइनको पत्रको लागि जहाँ हामीलाई व्यक्तिगत कुनै पनि प्रकारको न हामीलाई आर्थिक फाइदा छ न व्यक्तिगत कुनै फाइदा छ, यो देशको लागि, यो समाजको लागि, यहाँका जनताको लागि र सर्वप्रथम मानव
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
जातिको संरक्षणको लागि हामीले चलाएको कदममा त्यहाँ अवरोध हुनु भनेको यो विडम्बना हो, यो ठुलो विडम्बना।
हजुर, यो त एकदमै ठुलो विडम्बना भयो। र रबर्टज्यूले जुन तपाईँहरूले गर्नुभएको छ यो त एक्जाम्पल हो। अहिले जस्तो तपाईँले भन्नुभयो कि तपाईँलाई फोन आएको होइन कि तपाईँले फोन गर्नुभयो, तपाईँलाई हस्पिटल चाहिन्छ भने म दिन चाहन्छु भनेर तपाईँले फोन गर्नुभयो।
हजुर एकदम एकदम
सबै प्राइभेट हस्पिटलका सञ्चालकहरूले बुझ्नुपर्छ कि अहिले गभर्मेन्टलाई पनि भार परेको छ, सरकारलाई भार परेको छ, पर्याप्त हस्पिटलहरू छैन।
हजुर हजुर
प्राइभेट हस्पिटलहरू अरू बेला चाहिँ हामी सुसम्पन्न छौँ भन्छौँ, वर्ल्ड क्लास छौँ भन्नुहुन्छ प्राइभेट हस्पिटल्सहरूले, तर पेन्डेमिक यस्तो महामारी परेको बेलामा चाहिँ हामी केही पनि गर्न सकिरहेको छैनौँ भनेर हामी भन्ने गर्छौँ, होइन हजुर?
हजुर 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 एकदम
अरू बेला चाहिँ फेरि नेपालको सबैभन्दा नम्बर 1, हरेक चिजमा नम्बर 1 भनेर प्राइभेट हस्पिटलहरू
प्रचार गरेका छन्। एकदम
फुक्दै गर्छन् र सरकारसँग धेरै राहतहरू माग्ने गर्छन्, होइन?
हजुर
हाम्रो यो पुगेन, सरकारले यो गर्दैन, त्यो गर्दैन। तपाईँहरूले आफैले आफ्नै पहलमा गण्डक हस्पिटल पूर्ण निशुल्क चाहिँ गभर्मेन्टलाई अहिले हस्तान्तरण गर्नुभयो, तर 10 लाइनको पत्रको लागि 10 दिनभन्दा बेसी लाग्यो, होइन हजुर?
पत्र। हजुर एकदम
यो जुन अहिले भन्नुभयो नि, मलाई चाहिँ कर्मचारी तन्त्र र त्यहाँको स्थानीय सरकारबाट पनि मलाई अवरोध भयो भन्नुभयो, भनेपछि त कर्मचारी तन्त्र मात्रै होइन कि अहिले अब पोलिटिकली पनि तपाईँलाई गाह्रो भयो अलिकति। तपाईँ आफै एउटा पोलिटिकल लिडर हुनुहुन्छ, त्यहाँको वीरगन्जको नेकपाको अध्यक्ष हुनुहुन्छ।
हो बिल्कुल।
अब तपाईँलाई यति गाह्रो छ भने यदि नर्मल कसैले त्यो आँटेको भए त सायद यो नहुनु पनि सक्थ्यो हो, कस्तो लाग्छ तपाईँलाई?
अब यसमा अलिकता म तपाईँको कुराबाट सहमत पनि छु। म आफै पनि स्वयं राजनीतिकर्मी भएको हुनाले म माथि एउटा राजनीतिक प्रहार पनि छ।
हजुर,
किनभने अब बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मैले आफ्नो हस्पिटल नेपाल सरकारलाई दिएर कुनै राजनीति गरेको होइन। त्यहाँ स्थानीय सरकार नेकपाको छैन र मैले स्थानीय सरकारलाई सहयोग गर्ने काम गरिरहेको छु।
एक्ज्याक्टली एक्ज्याक्टली,
त्यो सहयोग कसलाई गरिरहेको छु भन्दाखेरि त्यहाँको आम जनतालाई गरिरहेको छु।
जनतालाई गरिरहनु भएको छ
यो रोगसँग लड्नको लागि मैले सहयोग गरिरहेको छु। हामीले दिएको हस्पिटल कोरोना हस्पिटल नेकपाको कार्यकर्तालाई इलाज गर्ने कोरोना हस्पिटल होइन।
होइन? एक्ज्याक्टली,
यो आम नेपालीलाई अथवा नेपालभित्र रहेका यदि भारतीय पनि छन् भने, यदि त्यस एरियामा यदि कोही कोरोना सङ्क्रमित छन् भने उनीहरू आउँछन् भने हामी उनीहरूलाई इलाजबाट वञ्चित गर्दैनौँ। यो कुरा हामीले बुझ्नु पऱ्यो। अर्को कुरा प्राइभेट हस्पिटल जुन तपाईँले कुरा गर्नुभयो, अहिलेको अवस्थामा लगभग 100को हाराहारीमा हाम्रो सरकारी हस्पिटल छन् नेपालमा र 300को हाराहारीमा प्राइभेट हस्पिटल छ।
प्राइभेट हस्पिटल छन्, हजुर,
3600वटा आइसोलेसन बेड लिएर हामी 3 करोड जनसङ्ख्या भएको देश कोरोनासँग लडिरहेका छौँ।
एक्ज्याक्टली,
त्यहाँ हामी प्राइभेट हस्पिटलवालाहरूले कहीँ न कहीँ सेन्सिटिभ हुनुपर्ने अवस्था आइसकेको छ र अस्ति नै आइसकेको थियो, अब त ढिला पनि हुँदैछ।
ढिला भइसक्यो, ढिला भइसक्यो, हजुर,
र सरकारले लकडाउनको मेजर अपनाएको छ, त्यो सराहनीय छ। चाहिने ठाउँमा कर्फ्यू लगाइएको छ, त्यो पनि सराहनीय छ। तर एउटा कुरा बुझ्नुपर्ने कहाँ छ भन्दाखेरि यो लकडाउनले अथवा कर्फ्यूले अथवा जुनसुकै सिचुएसनले प्राइभेट हस्पिटल जतिसुकै जे भयो भने मैले एउटा कुरा के भन्नुपर्छ भने त्यहाँ कहीँ न कहीँ बिजनेस सेन्टिमेन्ट छ, होइन?
डेफिनेटली, एक्ज्याक्टली,
र प्राइभेट हस्पिटललाई सञ्चालन गर्न पाइन्न भनेर सरकारले कहिले पनि रोक लगाएन। एउटा कपडा पसलेले कपडा पसल चलाउन पाएको छैन, आज 57 दिन 58 दिन भयो, तर कुनै पनि प्राइभेट हस्पिटलले हस्पिटल चलाउन नपाएको छैन।
छैन,
र कुनै पनि प्राइभेट हस्पिटल, मलाई लाग्दैन कुनै प्राइभेट हस्पिटल नेपालमा ल अहिले कोरोना सङ्क्रमणको बेला चाहिँ हामीले यो अपरेसन 50% चार्जमा गरिदिन्छौँ या 30% हामी डिस्काउन्ट गरिदिन्छौँ भनेर कसैले भनेको छैन।
भनेको छैन,
मेरो प्राइभेट हस्पिटलमा हिजोको दिनमा 50 जना पेसेन्ट भर्ना हुन्थ्यो भने कोरोना सङ्क्रमण यो फैलिन थालेपछि 20 जना भयो। मैले बिजनेस कम पाएँ, तर बिजनेस गर्नै नपाएको त छैन,
छैन, एक्ज्याक्टली,
होइन? भनेपछि प्राइभेट हस्पिटलको इन्कम घट्या होला, तर इन्कम जिरो या नेगेटिभमा गएको छैन,
छैन। फेरि हस्पिटल कहिले पनि बन्द हुँदैन, होइन हजुर?
बन्द हुँदैन, मरिज आउँछन्। त्यो कुरालाई पनि मध्यनजरमा राख्दै प्राइभेट हस्पिटल अहिलेको समयमा हामी सबैले आफ्नो जिम्मेवारी बुझ्नुपर्ने अवस्था छ।
डेफिनेटली,
हिजोको दिनमा भुइँचालोको दिनमा अन्तर्राष्ट्रिय संस्थाहरू आए, देश देशमा कम्पिटिसन भयो, चिनले कति सहयोग गर्छ, भारतले कति गर्छ, अमेरिकाले कति गर्छ, तर आज त्यो अवस्था छैन। आज सम्पूर्ण राष्ट्रहरू आफ्ना आफ्नै समस्यामा डुबेका छन्। भनेपछि अब हामीले कम्पिटिसन गर्नु, तपाईँले मैले गर्नु पऱ्यो, तपाईँले के गर्नु सक्नुहुन्छ, मैले के गर्नु सक्छु।
एक्ज्याक्टली,
र अहिले फ्रन्ट लाइनमा साँच्चै भन्यो भने प्राइभेट हस्पिटलले लड्नुपर्ने अवस्था आइसकेको छ।
आइसकेको छ। हाम्रो 2 जना मृत्यु भइसक्नुभयो, 300 नागिसक्यो, अब 3000 नपुग्ला भनेर हामी भन्न सक्दैनौँ।
एकदम एकदम सक्दैन
गभर्मेन्ट हस्पिटलले मात्रै त कुनै हालतमा हामी केही गर्न सक्दैनौँ, होइन हजुर?
सक्दैन। हजुर
प्राइभेट हस्पिटल त आउनै पर्छ, तपाईँहरू आइदिनु भएको छ, त्यसमा पनि आउँदा आउँदै पनि अहिले कसैले प्राइभेट हस्पिटल खोल्छु भन्यो भने सायद गभर्मेन्टले आरामसँग देला, होइन हजुर?
हजुर हजुर हुनसक्छ एकदम।
तर हुनसक्छ, तर म कोभिड हस्पिटलको लागि हस्तान्तरण गर्दैछु भन्नको लागि चाहिँ अहिले तपाईँले अघि भर्खर भन्नुभयो कि स्थानीय तहबाट पनि र कर्मचारी तन्त्रबाट पनि, शिक्षा मन्त्रालयबाट पनि तपाईँहरूलाई गाह्रो भयो, स्वास्थ्य मन्त्रालय, सरी, स्वास्थ्य मन्त्रालयबाट पनि गाह्रो भयो तपाईँहरूलाई।
हजुर हजुर स्वास्थ्य मन्त्रालयबाट। हजुर हजुर
यो कस्तो लाग्छ अहिले, के सिक्नुभयो तपाईँले? तपाईँले राजनीति गरिरहनु भएको छ, तपाईँ पोलिटिकल लिडर हुनुहुन्छ एउटा वीरगन्जमा, त्यहाँको एउटा लिड गरिरहनु भएको छ एउटा पोलिटिकल साइजबाट, होइन?
हजुर हजुर हजुर।
कस्तो लाग्यो अहिले तपाईँलाई यो सब हुँदाखेरि चाहिँ हाम्रो देश चाहिँ कतातिर लागिरहेको रहेछ, कस्तो रहेछ?
होइन
यो पहिला अनुभव गर्नु त भएको थिएन होला तपाईँले।
होइन, यत्तिको मैले अनुभव गरेको थिइनँ पहिला। हुन त हस्पिटल खोल्दाखेरि पनि विभिन्न किसिमको अवरोधहरू आए, तर अहिलेको समयमा, यो समयमा, यो महामारीको समयमा पनि यस्ता अवरोधहरू जुन पुरानो हाम्रो भनौँ न विगतका ऐतिहासिक अवरोधहरू अहिले पनि आउँछ भन्ने कुरा मैले सोचेको थिएन।
सोच्नु भएको थिएन।
होइन, अहिलेको समयमा सक्रिय भएर तुरुन्त फोनबाट निर्देशन दिएर काम हुनुपर्ने अवस्था छ। अहिले फ्रन्ट लाइनमा लडिरहेछन्, 300भन्दा बढी नागिसकेका छन्।
एक्ज्याक्टली।
तपाईँ एकदम भारतको उडिसा प्रान्तको तपाईँ इक्जाम्पल लिनुहुन्छ भने सम्पूर्ण प्राइभेट हस्पिटलसँग त्यहाँको प्रान्तीय सरकारले सरकार गरेर 6,60,000वटा आइसोलेसन बेड तयार गरिरहेको छ। 3,25,000 जनालाई डेली मिल दिने गरिरहेको छ, ब्रेकफास्ट, लन्च, डिनर। त्यो मात्र सरकारले चाहेर गर्न सक्ने होइन नि, प्राइभेट प्लेयरहरूको पनि सक्रियता त्यत्तिकै छ।
रबर्टज्यूले अहिले भर्खर भन्नुभयो ब्रेकफास्ट, लन्च, डिनर।
हजुर
हामीले कसैलाई आइसोलेसनमा राख्छौँ भने, क्वारेन्टिनमा राख्छौँ भने राखेर मात्रै त भएन।
हजुर, भएन,
कोरोना लड्नका लागि सबैभन्दा मुख्य कुरा चाहिएको भनेको इम्युनिटी।
इम्युनिटी
इम्युनिटी त्यति बेला हुन्छ जति बेला मान्छेले खान पाउँछ, त्यो पनि पौष्टिक आहार खान पाउँछ, होइन हजुर?
खान पाउँछ एकदम एकदम। हजुर,
अहिले हामीले देखिरहेको चाहिँ क्वारेन्टिन कस्तो, आइसोलेसनहरू त्यत्तिकै एकदमै आइसोलेसन वार्डहरू एकदम अव्यवस्थित, होइन?
अव्यवस्थित छन् एकदम। हजुर
पर्याप्त रूपमा पौष्टिक आहार खान पाइरहेका छैन।
हजुर,
आइसोलेसनमा बस्नेहरू कोरोनाको लागि लडिरहनु भएको छ। फेरि कोरोना रोगले मृत्युमा लान्छ भन्ने अहिलेसम्म हामीले कमै देखेको छौँ, होइन हजुर?
4%। हजुर हजुर,
कोरोनाबाट धेरै जसो त बिरामी भएर पनि निको भएर घर गइरहनु भएको छ, होइन हजुर?
उपचार भएको छ, लगभग 4% चाहिँ मृत्यु भइरहेको छ।
म्याक्सिमम् त धेरै जसो त 80% त निको भएर घर गइरहनु भएको छ।
हजुर हजुर एकदम।
भनेपछि उहाँहरूलाई अहिले तपाईँले भन्नुभयो, उडिसाको इक्जाम्पल दिनुभयो, यो अहिले जुन तपाईँहरूको गण्डक हस्पिटलमा कस्तो छ अहिले, तपाईँले कुन फ्लेजेटमा लगेर बुझाउनु भएको छ?
हजुर हजुर, हामीले अब जस्तै अहिले हामीले बुझाएको केही दिन भइसकेको छ र हामीले हस्पिटललाई पुरै तयार अवस्थामा, यहाँसम्म कि हस्पिटलको बेडमा बेडसिटसम्म सजाएर, भेन्टिलेटर तयार अवस्थामा, एक्सरे मसिन्सहरू सबै तयार अवस्थामा वीरगन्ज महानगरलाई दियौँ र वीरगन्ज महानगरले 2 दिन अगाडि नारायणी उपक्षेत्रीय अस्पताललाई हस्तान्तरण गर्यो।
हजुर, गर्यो,
अब उहाँहरूको जिम्मेवारी के छ भन्दाखेरि अब नारायणीमा भएका पेसेन्टहरूलाई ल्याउनु पर्ने अवस्था छ। अब अहिले रौतहटमा हजुरको 21 जना पेसेन्ट छन्। 2 नम्बर प्रदेशको अहिले अवस्था हेर्नुहोस् तपाईँ, जनकपुरबाट एकजना पेसेन्ट वीरगन्ज पठाइयो, वीरगन्जमा नअटेर जनकपुरका 4 जनालाई जनकपुर पठाउँदै फेरि फिर्ता गरियो, होइन?
भयावह छ, पठाउनु फिर्ता गरियो। हजुर हजुर,
त्यो भयावह अवस्थामा अहिले मैले एउटै कुरा के भन्छु भने अहिले राजनीति गर्ने समय होइन, अहिले बिल्कुलै राजनीति गर्ने समय होइन।
होइन होइन, बिल्कुलै होइन। हजुर हजुर
अहिले यो सिचुएसनलाई कसरी ह्यान्डल गर्ने, कसरी सहजीकरण गर्ने, कसरी व्यवस्थापन गर्ने, यो कुरामा गम्भीर भएर सोच्नु आवश्यक छ। र हरेक व्यक्तिले, चाहे प्रशासनलाई होस्, चाहे सरकारलाई होस्, चाहे राजनीतिक दललाई होस्, सहयोग गर्नु पऱ्यो अहिलेको टाइममा यो लडाइँमा।
हजुर हजुर,
हामीले त्यसरी भनेको छौँ। र गण्डक हस्पिटलमा यदि कोही पेसेन्ट ल्याइन्छ भने उनको उचित खानाको व्यवस्था गर्नुपर्ने भन्ने कुराको दबाब हामीले पटक पटक हालेका छौँ। र यदि त्यो भएन भने हामी जसरी हुन्छ, हामी प्राइभेट प्लेयर्सहरूलाई ल्याएर हुन्छ कि संस्थाहरूलाई ल्याएर हुन्छ कि त्यो कुरा पुरा गर्छौँ।
गर्नुहुन्छ। एक्ज्याक्टली।
हाम्रो स्वामित्वमा त्यो हस्पिटल नरहे पनि कमसेकम हामीले त्यो कुरा चाहिँ नजरमा राख्छौँ।
अहिले झन्डै नारायणी अस्पतालमा 70 जना जति हुनुहुन्छ, होइन?
हजुर हजुर
त्यो 70 जना जतिलाई तपाईँले यता ल्याउनु पर्यो, भनौँ न सरकारले ल्याउनु पर्यो गण्डक हस्पिटलमा।
हजुर हजुर एकदम। हजुर हजुर, पुरै तयारीमा छ।
त्यो तयारी पनि अहिले सकिन्छ। त्यो कति सहियाको छ, कतिजनासम्म गण्डक हस्पिटलले धान्न सक्छ?
हजुर, हामीले केही दिन अगाडि एउटा एसेसमेन्ट के गरेका थियौँ भन्दाखेरि गण्डक हस्पिटलको भएको बिल्डिङ र पूर्वाधारमा त्यहाँ कति पेसेन्टलाई अटाउन सकिन्छ, किन अब कति निस्किन्छन् भन्ने कुराको अहिले ग्यारेन्टी छैन नि, 90 कटिसकेको छ पर्सामा।
छैन छैन। हजुर हजुर,
त्यो हेर्दाखेरि हामीले लगभग टाइटली त्यहाँ 85 पेसेन्ट 85 जनासम्मलाई हामी त्यहाँ म्यानेज गर्न सक्छौँ।
सक्छौँ।
र मैले पटक पटक एउटा कुरा के भनेको थिएँ भन्दाखेरि मात्र हामीले गरेर हुने होइन, त्यहाँ अरू पनि ठुल्ठुला संस्था छन्, ठुला हस्पिटल छन्, मेडिकल कलेज छन्, सबैले सक्रिय भएर अगाडि बढ्नु पऱ्यो। हामीसँग वीरगन्जमा 5-10 हजार बेड त तयार हुनु पऱ्यो अहिलेको अवस्थामा। विडम्बना के छ भने यो देशमै मात्र 3300वटा बेड तयार छ। वीरगन्जमा जुन स्थिति तपाईँले देखिरहनु भएको छ 300मा लगभग 100 वीरगन्जमा छ भनेपछि 33% भन्दा माथि पेसेन्ट वीरगन्जमा छन्।
एक्ज्याक्टली।
र बेडको सङ्ख्या हेर्नुहोस् त, अहिले नारायणी हस्पिटलमा PCR test 400को लगभग 403 कि 4 भएको छ।
400को हो हो हो।
जनकपुर हस्पिटलमा 103 PCR test भएको छ।
हजुर हजुर।
54 लाख जनसङ्ख्या भएको 2 नम्बर प्रदेश छ। कहीँ न कहीँ मजाक भइरहेको छ।
होइन, अब ठुलो मजाक त भनिसक्नुभयो अघि नै तपाईँलाई 10 लाइनको पेपर लिएर आफै निःशुल्क दिन्छु भन्दाखेरि यत्रो दिन लाग्यो।
हजुर
अघि सुरुमा भन्नुभयो नि रबरज्यूले कि सरकारले तपाईँले भनिसकेपछि आह्वान गर्यो को को हस्पिटल आउनुहोस् दिनुहुन्छ भनेर, कोही पनि आएन, त्यसपछि तपाईँहरूले दिनुभयो। किन नआएको होला यो? किन डरायो उहाँहरू, अथवा यसबाट केही हामीलाई केही फाइदा छैन भनेर नआउनु भयो कि, अथवा के छ यसमा?
यसमा दुई तीन किसिमका च्यालेन्जेसहरू छन् जुन च्यालेन्जेस मैले पनि फेस गरेँ।
हजुर।
एउटा आर्थिक च्यालेन्ज हुन्छ। हस्पिटलले आर्थिक हिसाबले आफूलाई सस्टेन गर्न अहिलेको समयमा गाह्रै छ। कुनै पनि ठाउँमा तपाईँलाई 5-7 वर्ष 8 वर्ष लाग्ने गर्छ अहिले, र त्यो आर्थिक च्यालेन्जले पनि झस्किएका हुन सक्छन् हस्पिटल सञ्चालकहरू। अर्को कुरा म्यान पावर। मेरो हस्पिटलका 50 जना स्वास्थ्यकर्मीमा म ग्यारेन्टी तपाईँलाई दिन सक्दिनँ कि 50 जना काम गर्छन् भनेर। मैले कसैलाई जबरजस्ती तपाईँ काम गर्नुहोस् भन्न सकिन्न होइन। अहिलेको समयमा कोही हुनसक्छ 50 जनामा 20 जनाले गर्छु भन्लान्, 30 जनाले गर्दिनँ भन्लान्, उनका पारिवारिक समस्या हुनसक्छ, घरमा बच्चा हुन सक्छन्, परिवारले मतलब नजाऊ भन्न सक्छन् होइन। र मेन्टली त्यति स्ट्रङ सबैजना, तपाईँ म बराबरको मेन्टली स्ट्रङ हुन सक्दैन,
नसक्नु, हजुर, नहुन सक्छ।
तपाईँ आँट्न सक्नुहुन्छ होला, म सक्दिनँ होला, त्यो जे पनि हुनसक्छ।
हजुर।
त्यो कुरा पनि एउटा च्यालेन्ज हो। तर अहिलेको समयमा मैले के भन्छु भने अहिले सम्पूर्ण कुरा बिर्सेर यो संसारमा भएको समस्या हो र हाम्रो देशको समस्या हामीले आफै सल्भ गर्नुपर्छ भन्ने कुरा चाहिँ सञ्चालकहरूले बुझिदिनु पर्यो जस्तो मलाई लाग्छ। त्यो हुनुपर्ने अवस्था हो
डेफिनेटली, किनभने बाहिरले आएर यहाँ हस्पिटल बनाइदिने र चाइनामा जस्तो 10 दिनमा हस्पिटल बन्ने त्यो मिराकल पनि यहाँ हुन गाह्रो छ।
यो कुरा पनि मैले पटक पटक स्वास्थ्य मन्त्रालयमा के राखेँ भन्दाखेरि, भनौँ न त्यहाँका शीर्ष कर्मचारीलाई मैले के भने भन्दाखेरि खेतमा हस्पिटल बनेको अवस्था छ, पहाडमा हस्पिटल बनेको अवस्था छ, 10 दिन 15 दिन 20 दिनभित्रमा 72 घन्टामा हस्पिटल बनाइएको छ भने 10 वर्षदेखि चलिरहेको गण्डक हस्पिटल लिन के समस्या छ?
एक्ज्याक्टली, होइन, त्यो पनि निःशुल्क,
त्यो पनि निःशुल्क चलिरहेको रनिङ अवस्थामा, यो कुनै जालो लाएर पुरै बन्द भएको अवस्थामा फोहोर हस्पिटल होइन, निरन्तर चलिरहेको हस्पिटल हामीले दिन खोज्दाखेरि नलिनु भनेको यो पनि एउटा ठुलो विडम्बना हो।
एक्ज्याक्टली, अब सरकारको बारेमा त भनिहाल्नु भयो तपाईँले यति लामो, जस्तो मैले अघि सोध्नु खोजेको हजुरलाई चाहिँ यो जुन प्राइभेट हस्पिटलहरू आएनन् नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरू अहिले त्यत्रो हस्पिटलहरू हुनुहुन्छ नेपालमा, हस्पिटल सञ्चालन गरिरहनु भएको छ, सञ्चालकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, मेरो एउटा मेसेज सञ्चालकहरूलाई के हुन्छ भन्दाखेरि यो अहिलेको समयभन्दा अहिले कस्तो समय छ भन्दाखेरि हामीले सरकारले केही गर्दैलान् भनेर हामी कुरेर बस्नु चाहिँ उचित हुन्न। सरकारका पनि विभिन्न कन्स्ट्रेन्ट्सहरू छन्, विभिन्न बाध्यताहरू छन् र लिमिटेड पूर्वाधारमा नेपाल सरकारले पनि काम गरिरहेको छ, चाहे नेपाल सरकार, प्रदेश सरकार, चाहे स्थानीय सरकार। त्यसमा हामीले के सोध्नु, भोलिको दिनमा तपाईँ मलाई पनि कोरोना सङ्क्रमण देखिन सक्छ, हामीमा देखिन सक्छ, हाम्रा बच्चाहरूमा, हाम्रा श्रीमतीलाई, हाम्रो आमा बुवा कसलाई पनि लाग्छ। त्यसको लागि पूर्व तयारी सरकारको साथसाथ हामीले पनि गर्नलाई सहज पारिदिनु पऱ्यो र तपाईँहरूले पनि सकेसम्म, सबैलाई त म भन्दिनँ, तर जसले सक्नुहुन्छ उहाँहरूले आफ्नो आफ्नो पूर्वाधार चाहिँ सरकारलाई हस्तान्तरण गरेर खुसीका साथ, यसमा खुसी मान्नुपर्ने कुरा के छ भने तपाईँले आफ्नै देशका जनताको लागि यही समस्याको लागि समाधान गर्ने एउटा बाटो देखाइरहनु भएको छ र त्यसमा तपाईँको इनपुट छ भन्ने कुराले तपाईँहरू मोटिभेटेड हुनु पऱ्यो। त्यसले एउटा ठुलो ऊर्जा दिन्छ र आउने दिनमा पनि तपाईँहरूलाई सकारात्मक हिसाबले काम गर्ने ऊर्जा यसबाट सम्भव छ।
Definitely, thank you so much. अब भनौँ न, हामीले राजनीतिक कर्मीहरूलाई गाली गर्छौँ, हाम्रो राजनेताहरू बिग्रे, राजनीति गर्ने मानिसहरू बिग्रे भनेर भन्छौँ। आज उदाहरण मैले देखिरहेको छु, मेरो अगाडि हुनुहुन्छ वीरगञ्ज महानगरपालिकाका नेकपाका अध्यक्ष हुनुहुन्छ र गण्डक हस्पिटलका सञ्चालक हुनुहुन्छ। डेफिनेटली हामीले हाम्रो देशले तपाईँ जस्तो नेता सायद भविष्यमा धेरै पाऊँ, नेपालमा यस्तै नेताहरू जन्मुन्। राजनीति पनि गरिरहनु भएको छ, सोसल वर्क पनि गरिरहनु भएको छ, एक्जाम्पल बन्नुभएको छ कि एउटा प्राइभेट हस्पिटलको सञ्चालक भएर उहाँले आफ्नो हस्पिटल पूर्ण निःशुल्क हस्तान्तरण गर्नुभयो गभर्मेन्टलाई। अहिले हस्तान्तरण भयो, तर हस्तान्तरण गरिने क्रममा उहाँलाई धेरै बाधाहरू आए। उहाँले भन्नुभयो शीर्ष एकदम ठुलो तहमा बसेका स्वास्थ्य मन्त्रालयका कर्मचारीहरूले उहाँलाई बाधा पुर्याउनु भयो। हुँदा हुँदा उहाँले अघि भन्नुभयो कि उताको 2 नम्बर प्रदेशका मुख्यमन्त्रीज्यूबाट पनि पोजिटिभ भाइब्स आएन, नगर्नु भन्ने कुरा आयो भन्नुभयो। यो के राजनीतिकरण भएकै हो?
डेफिनेटली। मैले एउटा कुरा के देख्छु भन्दाखेरि म त पर्सा जिल्लामा छु, तर समस्त 2 नम्बर प्रदेशमै संसारलाई कोरोना लाग्यो, संसारमा कोरोना फैलिएको छ र 2 नम्बर प्रदेशको अहिलेको ट्रेन्ड चाहिँ चुनाव लागेको जस्तो ट्रेन्ड भएको छ त्यहाँ।
डेफिनेटली।
एउटा कोरोना सङ्क्रमित बिरामीलाई मैले फोन गरेर सोद्धाखेरि के छ तपाईँको अवस्था भन्दाखेरि आइसोलेसन बस्नुभएको, उहाँले मलाई के भन्नुहुन्छ भन्दाखेरि मलाई फलानु पार्टीको नेताले मलाई फसाइदियो, म माथि षड्यन्त्र भयो, मलाई कोरोना लागेकै छैन, मलाई पोजिटिभ देखाइदियो भन्छ। यो मेन्टालिटीलाई क्लियर गर्ने काम हाम्रो। हामी त्यहाँ नेतृत्व लिएर बसेका व्यक्तिहरू, संस्था, पार्टी, जनप्रतिनिधि, हामीले यदि त्यहाँ खेल्न थाल्यो भने, त्यहाँ राजनीति गर्न थाल्यो भने सायद यो अवस्था झन् बिथोलिन सक्छ।
भनेपछि कोरोनै नलागेको मानिस पनि त्यहाँ
व्यक्तिलाई मलाई पोजिटिभ भयो र मलाई यता राखिदिएको छ भने त्यो किसिमको मेन्टालिटी पनि छ त्यहाँ।
ओके,
अर्को कुरा, लकडाउन सरकारले अनाउन्स गरेपछि हामीले पटक पटक के भन्थ्यौँ भन्दाखेरि यो लकडाउन भनेको हामीले भिजिबिलिटी देखाउने समय होइन, हामीले गाउँ गाउँमा गएर फोटो खिचाउने समय होइन, यो लकडाउन चुनावको प्रचार गर्ने समय होइन। यो लकडाउन भनेको घरमा बसेर सकेसम्म, अहिले त इन्भिजिबल अदृश्य बुलेटहरू गोली घुमिरहेको छ हावामा, होइन, देख्न सक्नु भएको छैन, कहिले पनि लाग्न सक्छ।
एक्ज्याक्टली,
त्यो कुरालाई सरकारले यो लकडाउन भनेको कोरोना सङ्क्रमण फैलिनुबाट बचाउनको लागि गरेको त्यो कुरा बुझ्नु पऱ्यो भन्दाखेरि शीर्ष लेभलका त्यहाँका नेतृत्व पङ्क्तिले पनि बुझ्न सकेनन् र त्यो हुनुपर्छ। र अहिले राजनीति गर्ने समय होइन, र राजनीतिज्ञहरूले पनि आफ्नो तर्फबाट तपाईँसँग जोडिएका जनता, तपाईँसँग जोडिएका समाजलाई चाहिँ पटक पटक यो कुरा क्लियर गर्नुपर्छ। यो समस्या भनेको समस्त मानव जातिले अहिले फेस गरेको समस्या, यसलाई समाधानतिर लग्नुपर्छ भन्ने कुरा क्लियर गर्नुपर्छ हामीले।
डेफिनेटली। रबर अन्सारीज्यू हाम्रो स्टुडियोमा हुनुहुन्छ र जुन कार्य उहाँले काम गर्नुभएको छ, कार्य गर्नुभएको छ, यो एकदमै सराहनीय छ। सबै नेपालमा प्राइभेट हस्पिटल सञ्चालकहरूले बुझ्नुपर्ने कुरा उहाँ एउटा इक्जाम्पल बन्न सक्नुहुन्छ कि प्राइभेट हस्पिटलका सञ्चालक भएर उहाँले निःशुल्क रूपमा सरकारलाई हस्तान्तरण गर्नुभयो। भले त्यहाँ उहाँलाई गाह्रो भयो त्यहाँसम्म पुग्नलाई, तर अहिले पनि त्यति ढिलो भइसकेको छैन, होइन हजुर?
हजुर, एकदम
अहिलेदेखि नै हामी लाग्यौँ र भनौँ न प्राइभेट हस्पिटलका सञ्चालकहरू र हामी सबैजना मिलेर यसलाई कसरी निर्मूल गर्ने, यो रोगलाई कसरी लड्ने यो विरुद्ध भनेर सोच्यौँ भने भोलिको भयावह स्थितिबाट हामी बच्न सक्छौँ।
बच्न सक्छ।
आइदिनु भयो स्टुडियोमा, धेरै धेरै धन्यवाद। हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। म सम्पूर्ण दर्शकलाई अहिले एउटै कुरा के भन्न चाहन्छु भने अहिले एकजुट हुने समय हो। अहिले हामीले कसैको लागि कुर्ने समय होइन। अहिले हामी आफ्नै तर्फबाट इनिसिएसनले, यदि तपाईँसँग कुनै पनि किसिमको पूर्वाधार छैन भने कमसेकम आफ्नो घरमा बसेर भए पनि यो सङ्क्रमणलाई रोक्ने प्रयास, सरकारको प्रयास, संसारकै प्रयासमा तपाईँले सकारात्मक पहल राखिदिनु पर्यो। यति भन्दै म तपाईँहरू सबैसँग बिदा लिन चाहन्छु र यो समस्या अरू समस्या जस्तै यो समस्याबाट पनि हामीले बिदाई पाउँछौँ भन्ने कुरामा पोजिटिभली हामीले सोचेर बसिदिनु पर्यो।
Thank you so much Rabar अन्सारीज्यू। हामीसँग हुनुहुन्थ्यो वीरगञ्ज महानगरपालिकाका नेकपाका अध्यक्ष रबर अन्सारीज्यू र उहाँ चाहिँ गण्डक हस्पिटलको सञ्चालक पनि हुनुहुन्छ। उहाँले आफ्नो गण्डक हस्पिटल पूर्ण निःशुल्क रूपमा गभर्मेन्टलाई हस्तान्तरण गरिसक्नुभयो as a covid hospital. Image विशेषमा अर्को विषय लिएर उपस्थित हामी हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण इमेज विशेषको युनिट बिदा चाहन्छ। नमस्ते, स्वस्थ रहनुहोला। Thank you हजुर।